दक्षिण यजुर्वेदाय नमः। आवाहनं समर्पयामि समर्पयामि पाद्यं जल पाद्यं समर्पयामि गन्धाक्षतं चन्दनाक्षतं गन्धाक्षतं समर्पयामि पुष्पं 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 समर्पयामि फलं यजुर्वेदाय।
स्थानमा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दक्षिणे यजुर्वेदाय नमो नमः।
स्वागत मन्तव्य जग्गादाता
पश्चिमी जलले स्वागत आवाहनं समर्पयामि पश्चिमी सामवेदाय नमः।
विनम्र अनुरोध गर्दछु।
पुष्पं समर्पयामि वस्त्रं वस्त्रं
धन्यवाद है। मेयर साहब है, वडा अध्यक्षज्यूहरू, म अलिकति हजुरहरूलाई केही कुरो बताउनु पर्ने भएको हुनाले हामी यो गाईघाट भनेको पोखराको बस्ती विकास हुने क्रममा सबभन्दा पहिलो पवित्र घाट हो। किनभने पोखरामा बस्ती विकास हुँदा पहिला बाटिलचौरमा अनि बिन्दुवासिनीमा यस्तो केही पकेटहरूमा मात्रै बसोबास भएको थियो र बिन्दुवासिनी क्षेत्र यो जुन पुरानो पोखराको शवदाह स्थल गर्ने ठाउँ यो थियो। त्यसले गर्दा यो नै यहाँको प्रमुख घाट थियो। माथि कास्कीकोटदेखि लिएर यो पोखराको जति पनि बसोबास थियो सबै यहीँ ल्याएर के अरे यो दाह अन्तिम संस्कार गरिने भएको हुनाले यसको पवित्रता र ऐतिहासिकतालाई बुझिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा हामीले ड्रिम गरेको यो घाट कस्तो भने यसलाई अझ व्यवस्थित गर्दा हिजो 4000 मान्छे पोखरामा हुँदाखेरिको घाट र अहिले चाहिँ 5 लाख मान्छे हुँदाखेरिको घाट यही अवस्था भएको हुनाले यसको रूपान्तरण गर्नुपर्छ। यो ऐतिहासिक जिम्मेवारी हामीमा आएको छ भन्ने कुरो हजुरहरूले बुझिदिनु भयो भने हामीलाई त्यो नै सबभन्दा महत्त्वपूर्ण चाहिँ उपलब्धि हुनेछ। र संयोगवश के भयो भने 2046 सालको आन्दोलनमा हाम्रो मुख्यमन्त्री र म चैत 7 गते एउटै खोरमा परेको थियो। हिसाबले मुख्यमन्त्री आउनुभएको छ। म यसलाई धेरै कुराहरू भन्नुभन्दा पनि अहिले हामीले 50 मिटर जति एरियामा यो बर्खा र हिउँ दुवै समयमा नुहाउनु पनि मिल्ने र यो लास जलाउने धेरै यो बर्खामा धेरै मानिसहरूको धनजनको के अरे विनाश भएको छ नदी बढ्दाखेरि। त्यसले गर्दा सुरक्षा प्रमुख कुरा हो। नुहाउनको लागि यहाँ जस्तै श्रावणमा धेरै मानिसहरू नुहाउन आउनुहुन्छ, श्रावणमा नुहाउनुको लागि यसलाई व्यवस्थित गरेर घाटको स्पेस लामो गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा लामो यहाँदेखि कति 1 किलोमिटर जतिको घाट बनाउनु पर्ने आवश्यकता भएको हुनाले मलाई लाग्छ यो यसको गुरु योजना तयार भइरहेछ। अहिले मलाई मान्यज्यूलाई म एकपल्ट यसो पारी हेरिदिन अनुरोध गर्छु। उहाँ हाम्रो इन्जिनियर साहबहरूले यो अहिले डिपिआर तयार गर्दै हुनुहुन्छ। यो डिपिआर तयार भयो भने हामीलाई लाग्छ यो गाईघाट क्षेत्रमा 10 अङ्कको लगानी गरिदिनु हुन म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो शिलान्यास कार्यक्रममा आएर हामीलाई हौसला बढाइदिने जुन काम गर्नुभएको छ, यो हौसला बढाउने काममा उपस्थित भइदिनु। जो मेरो चाहिँ समवयी अर्थात् सँगै पढेको, उहाँ एजुकेसन पढ्ने थियो, म मानविकी पढ्थेँ, आफूलाई पनि एकदम भाग्यमानी ठानेको छु। र हामी एकदम सबभन्दा पवित्र काम गरिरहेका छौँ। मान्छे अरू अरू ठाउँमा नजान पनि सक्छ, तर यो अनिवार्य आउनुपर्ने ठाउँ हो। यो ठाउँमा नआइकन मान्छेको मोक्ष हुँदैन। त्यसले गर्दा जुनसुकै धर्म जुनसुकै संस्कारको भए पनि अन्तिममा आउनुपर्ने ठाउँ चाहिँ भनेको घाट हो। यो भनेको के हो त स्वर्गको। हामी सबैले मन वचन कर्मले चाहिँ योगदान गरौँ भन्ने अनुरोध गर्दै उहाँहरूलाई फेरि एकपल्ट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
माधवाय नमः। गुरु स्वस्ति वाचनम। हस्त पछाडि
लाइट पऱ्यो भाइ यताबाट भाइ, यहाँबाट छैन।
अगाडि आएर नछेकिदिनु न हजुर।
ल खिच्न पऱ्यो नि त नि, कस्तो कुरा।
ल
खिच्न नि पर्यो, छेक्न नि पाइएन, दुईटा मिलाउनु पर्यो।
खिच्न त पर्यो, छेक्न पाइएन।
नारायणाय नमः।
बसिरहेको छु त म।
गोविन्दाय नमः। दाहिनेमा दाहिने पूजा जल चढाइ। जलं समर्पयामि चन्दनं चन्दन अक्षता गन्धं समर्पयामि अक्षतं समर्पयामि नैवेद्यं जल नैवेद्यं समर्पयामि पुष्पं पुष्पं समर्पयामि गन्धाक्षतं समर्पयामि। नमस्काय सहस्रमुखे सहस्रपाद सहस्रभावे सहस्रनामे पुरुषस्य बत्ती।
पाउनु है अन्त
गुल्टे भयो तल।
मलाई धक्का नलाउनु होला, म खस्छु फेरि पछाडि।
अलि थोरै सर्नु, थोरै एउटा पाइला हो त्यो।
ए उहाँले छेक्नु भयो, त्यत्रो उचाल्न सक्नु कामै उहाँले गर्ने हो त।
उहाँले काम गर्नै पर्यो। होइन भन्नाले यसरी के अलिक साइड गर्नु,
अहिले त्यहाँ
मसला हाल्नु भयो, मसला हाल्नु पर्यो।
अब हाल्छ नि, अब
गुरु साइडमा हो नि त।
ल मेयर साहबले मसला ल
अलिक साइडमा।
कति करोडको मसला
10 अङ्कको
10 अङ्कको सहयोग गर्दैन।
ल।
अलिक साइडमा बस्दिनु भयो।
त्यो बत्ती बालिदिनु पर्यो। ल बालिदिनु।
अब त तातो भयो होला।
के गर्ने हो यस्तो?
अनि त म पुगेन, कति चाहिन्छ तिमीलाई भिडियो?
म त अगाडि आएर बस्ने।
तिमीले काम गर्ने कुन मर हो? म नआएर मलाई नाम
हामी जसरी नै बनाउँछौँ
नारायण समर्पित।
उठाइसके हिजो लिस्ट।
बोलिए मेयर साहब की, बोलिए बोलिए वडा अध्यक्ष की, बोलिए सम्पूर्ण देवी देवताहरू की।
बाँकी छ, मेरो अब 3 वर्ष बाँकी छ। 2 वर्ष सकिसकेर चाहिँ 1 वर्ष म हुँदाखेरि पनि मैले पनि थुप्रै चाहिँ उहाँले चाहिँ अधुरो छोडेको केही कामहरू पुरा गर्छु र यो पोखरालाई अझ सुन्दर अझ व्यवस्थित सहर बनाउने, नेपालकै एउटा चाहिँ रमणीय सहर र नेपालकै एउटा चाहिँ महत्त्वपूर्ण सहरको रूपमा चाहिँ पोखरा दुनियाँले चिनेको हो, नेपालले मात्रै होइन। यो चाहिँ हाम्रो आफ्नो जुन साख जुन गौरव छ, यो गौरवलाई चाहिँ बचाएर राख्नको लागि हामी सबै चाहिँ लाग्नुपर्छ। चाहिँ सम्झौता भएर धेरै काम अगाडि बढिरहेको छ। सम्भवतः चाहिँ तपाईँको अब 2-4 वर्षभित्र चाहिँ पोखरा चाहिँ वासीले चाहिँ घर घरमा चाहिँ शुद्ध खानेपानीको धारा चाहिँ आउने चाहिँ स्थिति बन्छ। र पोखरामा अरू चाहिँ निर्माण गर्नुपर्ने कुराहरू थुप्रै छन्, हामीले भनेका छौँ, तर कहिले चाहिँ जग्गा मिलेको छैन, कहीँ कता मिलेको छैन, कहीँ के मिलेको छैन। त्यस कारणले पोखरामा एउटा चाहिँ ठुलो सभाहल बनाउने भनेका छौँ। अहिले भएको सभाहललाई चाहिँ महानगरले चाहिँ मर्मतको चाहिँ के अरे काम चाहिँ अगाडि थालिसकेको छ। र यहाँ हाम्रो चाहिँ अचम्मै लाग्छ, बाल अस्पताल अस्ति हामीले चाहिँ खोल्ने भनेको त्यत्तिकै खण्डहरमा रहेको साबिक लेखनाथ महानगरपालिकाको भवनमा, त्यो भवनलाई चाहिँ हामी सबै मान्छेले गल्ती गर्न सक्छौँ, गल्ती गरेको कुरालाई सच्याउँदै मूलभूत रूपमा चाहिँ धेरै काम चाहिँ जनताको लागि हो। त्यस कारण जनता नै ले समर्थन गर्नुपर्ने, जनताले बुझ्नुपर्ने, राम्रो चाहिँ विकास हुनुपर्ने, राम्रो क्वालिटीको कामहरू हुनुपर्ने। अब यहाँ चाहिँ यो चाहिँ तपाईँको आर्थिक विधि अनुसार चाहिँ कोही ठेकेदारलाई दिएका हुन्छौँ, त्यो ठेकेदारले चाहिँ राम्रो काम गरी गरेन, हाम्रो कार्यालयबाट जुन पनि हेर्न आउनेलाई चाहिँ त्यो राम्रो भएको छैन भन्ने नै हुन्छ होइन। यो चाहिँ 10-15% दुनियाँको चाहिँ यही ट्रेन्ड छ भन्ने कुरा को हाम्रो समाज साथीहरू हुनुहुन्छ, उहाँले बुझेको कुरा फेरि अरू धेरै हामीले बुझ्दैनौँ होइन। जतिसुकै राम्रो गऱ्यो 10-15%ले त नराम्रै भइराखेको हुन्छ संसारमा, यो ट्रेन्ड नै हो। यो अभियान चाहिँ पुरो गर्नको लागि यहाँहरू सबैको चाहिँ यो पहिलो हामीले प्राप्त गरेको अवसर हो। 67 वर्षपछि प्राप्त गरेको आजको चाहिँ दिनमा हामीले त्यसलाई उपयोग गर्नुपर्छ। यो कुरामा चाहिँ महानगरले जुन काम थालनी गरेको छ, महानगरलाई चाहिँ म सफलताको शुभकामना व्यक्त गर्छु। तपाईँहरू सबैलाई चाहिँ बधाई दिन चाहन्छु। आज एउटा काम सुरु भएको छ, यति कुरा राखेर म बिदा हुन्छु। धन्यवाद।
अँ त नि कस्तो राम्रो हुन्छ असारदेखि राम्रो।
म यस शवदाह तथा चितास्थल तथा स्नानघाट निर्माण उपभोक्ता समितिको सचिव सुरेन्द्र पराजुलीज्यू। यसको लागत 30 लाख हो अनि 6 लाख चाहिँ श्रमदान हालेर 36 लाख हो। हामीले अरू चन्दादाताहरूसँग उठाएर 50 लाखसम्म हामीले निर्माण गर्ने सोचमा हामी छौँ। सोच गरेर अनि वर्षैपछि नगरसँग नि माग्ने, अनि के अरे 4 नम्बर प्रदेशसँग नि माग्ने, वडासँग नि माग्ने, 18 नम्बर 24, 23, 25, 16 सबैसँग हामीले वडाको रकमबाट छुट्याएर यसलाई सञ्चालन गर्ने भनेर हामीले यसलाई निर्माण लगभग माथि यो माथि बस्ती छ, बस्तीसम्म हामीले यसलाई घाटको व्यवस्थित गर्ने अनि पारि एउटा मन्दिर बनाउने अनि जस्तै फेवातालको जस्तो डुङ्गा वारपार गर्ने त्यस्तो बनाउने हाम्रो प्रोग्राम छ। अब बिस्तारै 10 वर्षभित्र यो लगभग सिद्धिएला, पहिल्यै वर्ष चाहिँ सिद्धिँदैन, 10 वर्षभित्र सिद्धिन्छ।
यस शवदाह शिलान्यास काममा उपस्थित भई सहयोग गरिदिनु हुने सम्पूर्ण।
यो गाईघाट शवदाह तीर्थस्थल स्नान घाट निर्माण उपभोक्ता।